Welcome to our YouTube channel. नमस्कार, म आकाश चन्द। हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिन अनुरोध गर्दछु।
Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामीले सिक्वेन्स एन्ड सिरिजको अर्को एउटा पार्ट लिएर आएका छौँ। योभन्दा अगाडिको भिडियोहरूमा हामीले सिक्वेन्स एन्ड सिरिजको फर्स्ट दुईवटा एक्सर्साइज चाहिँ हामीले कम्प्लिट गरिसकेका छौँ र आजको हाम्रो टपिक चाहिँ स्पेसल्ली सम अफ अर्थमेटिक सिरिजमा छ। र यो एक्सर्साइजमा इन्टर गर्नुभन्दा अगाडि यसमा हामीलाई चाहिने फर्मुला के हो र त्यो फर्मुलालाई हामीले कसरी डिराइभ गर्ने भन्नेदेखि चाहिँ स्टार्ट गर्छौँ। त्यो स्टार्ट गर्दै गर्दाखेरि चाहिँ हामीले योभन्दा अगाडि पढेका केही कुराहरूलाई रिभाइज गरौँ, फर्मुलालाई रिभाइज गरौँ, जुन यो एक्सर्साइजको लागि पनि इम्पोर्टेन्ट हुनेछ। एक्सर्साइजको लागि मात्रै नभइकन यो एक्सर्साइजको लागि चाहिने जुन फर्मुला छ त्यो डिराइभ गर्नको लागि पनि इम्पोर्टेन्ट हुन्छ। यो चाहिँ हाम्रो धेरै पटक युज गरिसकेको फर्मुला, यन्थ टर्मको फर्मुला। कुनै पनि अर्थमेटिक सिक्वेन्स अथवा सिरिजमा यन्थ टर्म भनौँ न 10 टर्म, 11 टर्म, 100 टर्म, जुनसुकै टर्म निकाल्नको लागि पनि formula Tn is equal to a plus n minus 1 d, यो फर्मुला हामीले धेरैचोटि युज गऱ्यौँ। र यदि हामीलाई एउटा सिक्वेन्स दियो र त्यसको फर्स्ट टर्म दियो अनि त्यसको कमन डिफरेन्स हामीले निकाल्न सक्यौँ र त्यसमा कतिवटा टर्म छ त त्यो सिक्वेन्समा त्यो पनि दिएको छ भने त्यति बेला हामीले यो फर्मुलाको हेल्पले त्यो सिक्वेन्सको लास्ट टर्म पनि निकाल्न सक्छौँ। अब यो फर्मुलालाई हामीले यन्थ टर्मको मात्रै फर्मुला नभनिकन लास्ट टर्मको फर्मुला पनि भन्न सक्छौँ भन्ने कुरा हामीले योभन्दा अगाडिको एक्सर्साइजमा युज गरि नै सकेका छौँ र जानि नै सकेका छौँ। र आजको यो फर्मुला चाहिँ अथवा आजको लागि चाहिँ हामीले फर्मुला डिराइभ गर्नुपर्ने भनेको के के हो त भन्दा, यदि हामीलाई कुनै पनि सिक्वेन्स दियो, कुनै पनि अर्थमेटिक सिक्वेन्स दियो र त्यो सिक्वेन्समा भएका टर्म्सहरूलाई एड गर्दाखेरि एक्ज्याक्टली भ्याल्यु कति आउँछ त डिरेक्टली एउटा एउटा टर्म, जस्तो यो यसमा हेरौँ न, हामीलाई एउटा अर्थमेटिक प्रोग्रेसन छ, यो प्रोग्रेसनमा 50 सम्मको टर्म्सहरू छ। एउटा एउटा एड गर्नुभन्दा हामीले डिरेक्टली कुन फर्मुला युज गरेर चाहिँ यो सिक्वेन्समा भएका टर्म्सहरूलाई एड गर्दा कति आउँछ भन्ने कुरा चाहिँ हामीले डाइरेक्टली निकाल्न सक्छौँ। त्यो फर्मुला नै हामीले अब डिराइभ गर्नेछौँ। त्यसको लागि एउटा बेसिक कन्सेप्ट, जस्तो यहाँनिर चाहिँ केही कुरा जानु है त, यो हाम्रो अर्थमेटिक प्रोग्रेसन छ जसको चाहिँ हामीलाई फर्स्ट टर्म थाहा छ 5 हो, सेकेन्ड टर्म कति छ 10, 15, 20 र लास्ट टर्म कति छ 50 सम्म छ। भनेपछि यो हाम्रो फर्स्ट टर्म हो र यो बिचको कमन डिफरेन्स कति छ, कमन डिफरेन्स भनेको के त भन्दा second term minus first term which is 5। यहाँ हेर्नु त कमन डिफरेन्स प्रत्येकमा हेर्ने हो भने 5 5 छ। अब यसलाई चाहिँ अलिकति इलेबोरेट गर्दै गर्दाखेरि फर्स्ट टर्म त फर्स्ट टर्म नै भइहाल्यो। फर्स्ट टर्ममा 5 एड गर्ने हो भने कति हुन्छ त भन्दा 10, फर्स्ट टर्ममा 10 एड गर्ने हो भने 15, फर्स्ट टर्ममा 15 एड गर्ने हो भने 20 अनि सो अन। यसरी नै चाहिँ हामीले एड गर्दै जाँदाखेरि एउटा मैले प्याटर्न मात्रै देखाएको, यसमा यसलाई धेरै बिग डिल नबनाऊ। अब यहाँ हेरौँ त, यसलाई अर्को एउटा प्याटर्नमा बनाऊ। यो फर्स्ट टर्म फर्स्ट टर्म नै भइहाल्यो र यो फर्स्ट टर्ममा हामीलाई थाहा छ कमन डिफरेन्स कति हो त 5 हो। कमन डिफरेन्स 5 हुँदै गर्दाखेरि फर्स्ट टर्ममा एउटा कमन डिफरेन्स एड गर्दाखेरि सेकेन्ड टर्म आउँदो रहेछ। के भने मैले फर्स्ट टर्ममा एउटा कमन डिफरेन्स जोड्ने हो भने फर्स्ट टर्मलाई हामीले ए भन्ने गर्छौँ है त। फर्स्ट टर्मलाई मैले ए लेखेँ र एउटा एमा फर्स्ट टर्ममा एउटा कमन डिफरेन्स जोड्ने हो भने, कमन डिफरेन्सलाई डी भन्ने हो भने, एउटा कमन डिफरेन्स जोड्ने हो भने सेकेन्ड टर्म आउँछ which is 10। अरू यहाँ यसमा हेरौँ है त, यहाँ 5 प्लस 10 थियो, मैले यसलाई केमा इलाबोरेट गरेँ त भन्दा 5 प्लस 2 इन्टु 5। यो 5 त हाम्रो कमन डिफरेन्स हो। मैले कमन डिफरेन्सको टर्ममा चाहिँ यो प्याटर्नलाई चाहिँ मैले चेन्ज गरेको छु। अब यसमा हेरौँ त 5 प्लस 2d यो भनेको चाहिँ के हो त भन्दा 15 अथवा 5 प्लस 2 इन्टु 5 भनेको चाहिँ 15 आउँछ which is the third term. भनेको यो त के आयो त फर्स्ट टर्ममा दुईटा कमन डिफरेन्स 2 इन्टु 5 भनेको दुईटा कमन डिफरेन्स, दुईटा कमन डिफरेन्स जोड्ने हो भने यसले थर्ड टर्म दिन्छ। यस्तै गरिकन फर्स्ट टर्ममा यहाँ हेरौँ त, फर्स्ट टर्ममा थ्रीवटा कमन डिफरेन्स जोड्ने हो भने यसले के दिन्छ फोर्थ टर्म दिन्छ। First term, second term, third term र फोर्थ टर्म। र यसै गरिकन हामीले एड गर्दै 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 जाने हो भने चाहिँ हाम्रो यो चाहिँ एउटा प्याटर्न बन्छ। र यो प्याटर्नलाई हामीले कसरी स्टडी गर्ने, फर्स्ट टर्म ए भइहाल्यो, फर्स्ट टर्ममा एउटा कमन डिफरेन्स जोड्यो भने सेकेन्ड टर्म आयो, फर्स्ट टर्ममा दुईटा कमन डिफरेन्स जोड्ने हो भने थर्ड टर्म आयो, थ्रीवटा कमन डिफरेन्स फोर्थ टर्म, फोरवटा कमन डिफरेन्स फिफ्थ टर्म, यसरी हामीले जोड्दै आउन पाइन्छ। र यसमा मैले अर्को प्याटर्न बनाउन खोजेको के त भन्दा यसमा हाम्रो लास्ट टर्म कति छ 50 छ, लास्ट टर्म 50 छ। अब लास्ट टर्ममा चाहिँ एउटा कमन डिफरेन्सलाई सबट्र्याक्ट गर्ने हो भने, एउटा कमन डिफरेन्सलाई सबट्र्याक्ट गर्ने हो भने यहाँनिर 50 छ भने अब कमन डिफरेन्सकै हिसाबले भन्यो भने 45 आउँछ। त्यो भनेको के त भन्दा लास्ट टर्ममा एउटा कमन डिफरेन्सलाई सबट्र्याक्ट गर्ने हो भने लास्ट टर्म त यहाँनिर त हाम्रो लास्ट टर्म हाम्रो एउटा के भयो त भन्दा सपोज यहाँनिर त 50 छ है, 50 छ। यो लास्ट टर्म अथवा एल मानौँ न, एललाई लास्ट टर्म मानौँ। लास्ट टर्ममा एउटा कमन डिफरेन्स जोड्ने हो भने सेकेन्ड लास्ट टर्म आउँछ। कुन टर्म हो हामीलाई थाहा छैन, सेकेन्ड लास्ट टर्म। यहाँ 45 आए जस्तै एउटा कमन डिफरेन्स सब्ट्र्याक्ट गर्ने हो भने लास्ट टर्म आउँछ, सेकेन्ड लास्ट टर्म आउँछ। अनि दुईवटा कमन डिफरेन्सलाई सब्ट्र्याक्ट गर्ने हो भने अझै थर्ड लास्ट टर्म आउँछ। यसै गरिकन यो हाम्रो एउटा प्याटर्न बनाउन सकिन्छ। यही प्याटर्नको बेसिसमा हामीले अब यो जुन छ हाम्रो फर्स्ट टर्म र लास्ट टर्म भएको एउटा सिक्वेन्सको सम निकाल्नको लागि हेल्प गर्छ। यो सम गर्दै गर्दाखेरि हामीले त्यो समलाई रिप्रेजेन्ट गर्ने भनेको एसएनले हो है त। यति कुरा थाहा पाइसकेपछि अब हामी धेरै ढिला नगरिकन हाम्रो फर्मुला डिराइभतिर जाउँ। सपोज हामीसँग एउटा अर्थमेटिक प्रोग्रेसन छ अथवा सिक्वेन्स छ जसको चाहिँ फर्स्ट टर्म चाहिँ ए, अनि त्यसपछि कमन डिफरेन्स चाहिँ डी र लास्ट टर्म चाहिँ एल छ भने त्यति बेला मैले एउटा अर्थमेटिक सिक्वेन्स बनाएँ भने कस्तो बन्दो रहेछ त भन्दा अर्थमेटिक सिक्वेन्स हेरौँ है त। अब कस्तो बन्छ त भन्दा A comma A plus D second term, अनि थर्ड टर्म पनि चाहियो ए प्लस टु डी, अनि त्यसपछि यति नै मैले बनाएँ। र यसलाई चाहिँ अब लास्टतिरबाट पनि हेरौँ है त। लास्ट टर्म एल हो भने सेकेन्ड लास्ट टर्म चाहिँ कति हुन्छ, एल माइनस डी। एउटा कमन डिफरेन्स सब्ट्र्याक्ट गर्ने हो भने सेकेन्ड लास्ट टर्म, अनि दुईवटा कमन डिफरेन्स हामीले सब्ट्र्याक्ट गर्ने हो भने थर्ड लास्ट टर्म चाहिँ यताबाट पायौँ, लास्टतिरबाट थर्ड टर्म चाहिँ यो भयो। यो एउटा अर्थमेटिक सिक्वेन्स भन्यो है त। अब यसलाई एड गरी हेरौँ है त, यसलाई एड गरी हेरौँ, एसएन निकालौँ। अब एसएन कतिवटा टर्म छ हामीलाई थाहा छैन, लास्ट टर्म चाहिँ एल हो, त्यो चाहिँ भयो अहिलेको लागि। एसएन भनेको एनवटा टर्म भएको कुनै पनि सिक्वेन्सको एडिसन भनेको। यसलाई चाहिँ अब एड गर्ने भने कस्तो बन्छ त भन्दा यो ए प्लस अनि यो कमाको ठाउँमा हामीले मात्र के राखिदिने हो, प्रत्येक टर्मलाई हामीले एड गर्ने हो है त। ए प्लस टु डी अनि त्यसपछि plus dot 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 plus अनि एल माइनस टु डी अनि त्यसपछि plus L minus D plus L. यो भयो एउटा यो टर्मको चाहिँ अथवा यो अर्थमेटिक सिक्वेन्सको चाहिँ सम भयो यो चाहिँ। अब यसलाई हामीले फर्मुला बनाउनको लागि यस्तो गर्छौँ है त। फर्मुला बनाउनको लागि यहाँनिर चाहिँ अब हामीले चाहिँ के गरिदिन्छौँ त भन्दा यसलाई फेरि रिभर्सबाट लेख्छौँ। रिभर्सबाट भनेको जस्तो छ त्यस्तै एल, एल माइनस डी, रिभर्सबाट भन्दै गर्दा जस्तो छ त्यस्तै तर उल्टोबाट लेख्दै आउँछौँ। र यहाँनिरबाट चाहिँ अब हेरौँ त, ए माइनस डी अनि ए माइनस टु डी अनि त्यसपछि प्लस अनि त्यसपछि यो चाहिँ अब फेरि यसको पालो आयो ए प्लस टु डी अनि त्यसपछि ए प्लस डी अनि त्यसपछि प्लस ए। अब यो दुइटैलाई चाहिँ हामीले के गरिदिन्छौँ त भन्दा यो अर्थमेटिक सिक्वेन्सको एडिसन हो। यो भन्नु र यो भन्नुमा केही फरक छैन। हामीले बस के गरेको त भन्दा एउटा फर्मुला डेरिभेसनको लागि एउटालाई चाहिँ नर्मल मेथडमै लेखेको अनि त्यसपछि अर्कोलाई चाहिँ रिभर्स गरेर लेखेको। अब यति गर्दै गर्दाखेरि यो एसएन प्लस एसएन कति हुन्छ, दुईवटा एसएन हुन्छ, टु एसएन। अब त्यसपछि यहाँ हेरौँ है त, A plus L, A plus L, A plus L भयो एउटा, अनि प्लस यसमा हेरौँ है त प्लस डी र माइनस डी क्यान्सल आउट हुन्छ। यसमा पनि के बाँकी रहन्छ, A plus L, A plus L बाँकी रहन्छ। अनि त्यसपछि यो प्लस टु डी र यो पनि माइनस हुने कुरा पनि हामीले माइनस गरिदिउँ। ए प्लस टु डी र माइनस टु डी पनि क्यान्सल आउट। यहाँ पनि मैले यहाँ ए लेखेको छु है, यहाँ ए लेखेको छु, यो चाहिँ एल हुनुपर्ने, सरी फर that mistake. अब यहाँ हेरौँ है त, ए प्लस एल, यो पनि ए प्लस एल भयो। अनि त्यसपछि फेरि अब यो र यो पनि सफ्ट ऊ भयो, यसलाई चाहिँ प्लस बिचमा जतिवटा टर्म छ जतिवटा टर्म होस् भन्नको लागि अथवा धेरै टर्महरूको लागि यो ग्याप छुट्याइएको हुनाले चाहिँ त्यो डट डट लेखेको। अनि यहाँ पनि ए प्लस एल नै आयो, एल प्लस ए अथवा ए प्लस एल एउटै हो, यो र यो क्यान्सल आउट। यहाँ पनि के आयो, ए प्लस एल आयो र लास्टमा पनि के आयो त भन्दा प्लस ए प्लस एल। अब यहाँ हेर त ए प्लस एल कतिवटा छ त भन्ने कुरा नै हामीलाई थाहा भएन। अब त्यो भन्न खोजेको एउटा कुनै पनि सिक्वेन्समा जतिवटा पनि अब नम्बर अफ टर्म अनुसार चाहिँ त्यतिवटा एल ए प्लस एल हुने भयो। भनेपछि यदि कुनै पनि सिक्वेन्समा एनवटा टर्म छ भने चाहिँ यो ए प्लस एल पनि कति नै हुन्छ त भन्दा एनवटै हुन्छ। सो that अब यसलाई हामीले के लेखिदिन्छ त भन्दा N number of A plus L, N number of A plus L. र यसलाई चाहिँ अब एसएन is equal to टूलाई यता लिएर आउने हो भने N by two A plus L. यो चाहिँ हाम्रो एउटा इम्पोर्टेन्ट फर्मुला बन्यो। यो फर्मुलालाई मार्क गर्ने। यो चाहिँ हाम्रो चाहिँ कुनै पनि अर्थमेटिक सिक्वेन्सको सम निकाल्ने फर्मुला। जति बेला चाहिँ अथवा कति बेला त भन्दा यदि त्यो सिक्वेन्समा हामीलाई एन नम्बर अफ टर्म्स त्यो दिएको छ, नम्बर अफ टर्म्स कति छ त त्यो दिएको छ भने, अनि त्यसपछि फर्स्ट टर्म र लास्ट टर्म दिएको बेलामा चाहिँ तिनवटा कुरा दिएको बेलामा चाहिँ सम निकाल्ने फर्मुला के के चाहियो, नम्बर अफ टर्म्स चाहियो त्यो सिक्वेन्समा, फर्स्ट टर्म चाहियो र एल भनेको चाहिँ लास्ट टर्म चाहियो। र एल हामीलाई एल लास्ट टर्म भनेर दिएन, अरू कुनै दियो भने चाहिँ कुन फर्मुला युज गर्ने त भन्दा अब एसएनको ठाउँमा चाहिँ sorry SN is equal to N by two A त दिनु नै पऱ्यो फर्स्ट टर्म, अनि नम्बर अफ टर्म्स दिनु पऱ्यो। अब नि एल भनेको चाहिँ यहाँ हेरौँ त, L भनेको लास्ट टर्मको फर्मुला के पनि हो त भन्दा a plus n minus 1 d पनि हो। यो एल को ठाउँमा हामीले फर्मुला युज गरिदियौँ, यो एल को ठाउँमा फर्मुला युज गरिदियौँ a plus n minus 1 d। अब यहाँ हेरौँ त, यो भित्र स्मल ब्राकेट भइसक्यो, यसलाई चाहिँ लार्ज ब्राकेट अथवा कर्ली ब्राकेट राखिदिउँ। भनेपछि अब SN is equal to n by 2 a plus a भनेको कतिवटा ए भयो, 2a plus n minus 1 d। So यहाँ हेरौँ त, अब यो एउटा फर्मुला बन्यो SN is equal to, यो एसएन is equal to, योभन्दा अर्को फर्मुला चाहिँ अब बन्दैन। यो पनि एउटा त्यस्तो फर्मुला हो जुन फर्मुलाको हेल्पले यदि त्यो कुनै पनि सिक्वेन्समा number of terms, first term अनि त्यसपछि कमन डिफरेन्स दियो भने हामीले चाहिँ यो फर्मुला युज गरेर त्यसको अथवा त्यो सिक्वेन्समा भएका नम्बर अफ टर्म्सहरू अथवा जतिसुकै हुन् न त्यसको हामीले सम निकाल्न सक्ने भयौँ। जब जति पनि नम्बरहरू छन् ती नम्बरहरूलाई एड गर्दा कति भ्याल्यु आउँछ भन्ने कुरा चाहिँ हामीले यो फर्मुलाले युज गरेर निकाल्न सक्ने भयो। सो हामीसँग दुईवटा फर्मुला रहेछ। दुईवटा फर्मुला कुन कुन केसमा त भन्दा एउटा चाहिँ लास्ट टर्म भएको केसमा चाहिँ एउटा फर्मुला, अनि लास्ट टर्म नभएको केसमा चाहिँ अथवा लास्ट टर्म नहुँदाखेरि कमन डिफरेन्स त हामीले निकाल्न सक्ने केसमा यो फर्मुला हामीले युज गर्छौँ। So formula SN is equal to n by 2 a plus L एउटा, जहाँ चाहिँ फर्स्ट टर्म र लास्ट टर्म अनि नम्बर अफ टर्म्स चाहियो। अर्को फर्मुला भनेको के त भन्दा SN is equal to n by 2, n by n भनेको नम्बर अफ टर्म्स अनि bracket a plus sorry 2a plus n minus 1 d, d भनेको चाहिँ कमन डिफरेन्स। यो दुईवटा फर्मुला युज गरेर हामीले चाहिँ इन्टायर एक्सर्साइज सल्भ गर्छौँ। सो यही दुईवटा फर्मुला हो। अब हामी ढिला नगरिकन एक्सर्साइजमा इन्टर गर्छौँ है त। सो फर्मुला के के हो म एकचोटि यहाँनिर पनि लेखिदिन्छु। SN is equal to n by 2 a plus L एउटा फर्मुला, इम्पोर्टेन्ट फर्मुला, अनि अर्को formula SN is equal to n by 2 अनि 2a plus n minus 1 d, यो अर्को मेजर फर्मुला है त। यो दुईटै फर्मुला चाहिँ हामीले युटिलाइज गर्नुपर्ने हुन्छ र यो युटिलाइज गरिकन हामीले एक्सर्साइजलाई मजाले सल्भ गर्न ढिला नगरिकन एक्सर्साइज स्टार्ट गर्छौँ। जस्तो एक्सर्साइजमा पनि हाम्रो 1 नम्बरको क्वेसन स्क्रिनमा हेरौँ है त। 1 नम्बरको क्वेसनमा हामीले ए र बीमा चाहिँ दुईवटा फर्मुला लेख्नुपर्नेछ, जहाँ चाहिँ एउटा फर्स्टको ए को फर्मुला चाहिँ यो छ, जहाँ चाहिँ फर्स्ट टर्म दिएको छ अनि कमन डिफरेन्स दिएको छ र नम्बर अफ टर्म्स दिएको छ एपीको। सिम्पली अब यो फर्मुला बाहेक अर्को फर्मुला छैन है त। सो अनि बी नम्बरमा चाहिँ हाम्रो एन ए र एल भनेको number of terms, first term र लास्ट टर्म दिएको छ, त्यति बेला चाहिँ सम निकाल्ने फर्मुला चाहिँ यो, त्यति त भइ नै हाल्यो। अब 2 नम्बरको क्वेसन त्यो पनि स्क्रिनमा हेरौँ, मैले दुई तिनवटा क्वेसन सल्भ गर्छु है त। सो यहाँनिर के भनेको छ भन्दा find the sum of the n terms of an AP under the following conditions. So यहाँनिर कन्डिसन्सहरू दिएको छ, हामीले सम निकाल्नु पर्नेछ, जसमा चाहिँ 2a नम्बरमा चाहिँ हेरौँ है त। ए नम्बरको लागि एन्सर लेखौँ। जस्तो यसमा चाहिँ हामीलाई के दिएको छ, फर्स्ट टर्म दिएको छ, सेकेन्ड टर्म दिएको छ अनि त्यसपछि नम्बर अफ टर्म्स दिएको छ। नम्बर अफ टर्म्स कतिवटा छ यो सिक्वेन्समा भन्दा 4वटा टर्म्स छ भने यसलाई एड गर्दाखेरि कति हुन्छ भन्ने कुराहरू है त। सो यसमा चाहिँ अब गिभन के के छ त्यो कुराहरू हेरौँ है त। गिभन फर्स्ट टर्म दिएको छ हामीलाई, first term a is equal to -10। अनि त्यसपछि अब सेकेन्ड टर्म पनि दिएको छ हामीलाई। सेकेन्ड टर्म के दियो त भन्दा सेकेन्ड टर्म यो नलेख्दा पनि खासै फरक त पर्दैन। सेकेन्ड टर्म यसलाई चाहिँ हामीले T2 नै लेखौँ है त। सेकेन्ड टर्म कति छ, -8। अब हामीलाई चाहिँ सम निकाल्नको लागि के के चाहिन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। यहाँनिर चाहिँ नम्बर अफ टर्म्स एउटा कुरा, के के कुरा चाहिँ इम्पोर्टेन्ट हो त भन्दा नम्बर अफ टर्म्स त हामीलाई चाहियो चाहियो जुनसुकै फर्मुला युज गर्नको लागि पनि है त। नम्बर अफ टर्म्स चाहियो, अनि त्यसपछि एउटा फर्स्ट टर्म चाहियो या एउटा लास्ट टर्म चाहियो एउटा फर्मुलाको लागि, अनि होइन भने first term, number of terms र कमन डिफरेन्स चाहियो। अब यो हेर्दै गर्दाखेरि हामीलाई लास्ट टर्म थाहा छैन, कि त लास्ट टर्म निकाल्नु पर्यो फर्मुला युज गरेर, होइन भने हामीसँग त अर्को पनि फर्मुला छ। यदि हामीले केही गरी नम्बर अफ टर्म्स हामीलाई थाहा छ, फर्स्ट टर्म थाहा छ र कमन डिफरेन्स निकाल्न सकिन्छ भने सेकेन्ड फर्मुला हामीसँग छ। र यहाँनिर फर्स्ट टर्म र सेकेन्ड टर्म हुँदै गर्दाखेरि हामीले चाहिँ कमन डिफरेन्स निकाल्न सक्ने कुरा त छँदै नै छ। भनेपछि हामीले पहिलो काम के गर्ने, कमन डिफरेन्स निकाल्ने। यहाँनिर प्लस प्लसमा मात्रै सिरिज भन्ने भन्ने हुँदैन, यो माइनस माइनस हुनुको अर्थ डिक्रिजिङ अर्डरमा छ, यहाँ चाहिँ जस्तो इन्क्रिजिङ अर्डरमा छ, 10बाट 8मा झऱ्यो भने यो इन्क्रिजिङ अर्डरमा छ भन्ने नै बुझिन्छ, यो भ्याल्यु मात्रै हो है त। सो now हामीले पहिलो कुरा के निकाल्नु त भन्दा कमन डिफरेन्स निकालौँ। कमन डिफरेन्स भनेको त के त भन्दा common difference D is equal to के त भन्दा T2 minus T1। T2 के छ, -8 छ, माइनस त्यसपछि के भयो त भन्दा यो चाहिँ हाम्रो -10, T2 minus T1, second term minus first term. So -8 plus 10 that is none other than D is equal to 2। Common difference कति भयो त भन्दा 2 आयो। भनेपछि सिम्पली अब के गर्ने त भन्दा अब सिम्पली we know that अथवा we have, अब के निकाल्नु पर्यो, सम निकाल्नु पर्यो है त। We have sum of n terms, मैले डाइरेक्ट फर्मुला युज गरेँ, SN is equal to n by 2, n by 2 अनि 2a plus n minus 1 D, यो फर्मुला युज गर्दै, किन नम्बर अफ टर्म थाहा छ, फर्स्ट टर्म थाहा छ अनि डी थाहा छ। भनेपछि अब यस एनको ठाउँमा कतिवटा नम्बर अफ टर्म्सको चाहिँ एडिसन गर्ने हो, एनको ठाउँमा चाहिँ फोरवटा, किन यहाँनिर फोरवटा टर्म्सको भनेको छ। सिम्पली जहाँ जहाँ एन छ त्यहाँ चाहिँ फोर राखिदिने, फोर बाई टू। किन भन्दैछौँ भने हामी एन भनेको नम्बर अफ टर्म्स हो, which is 4 right here. So 2 अनि त्यसपछि इन्टु ए भनेको कति छ त भन्दा माइनस टेन अथवा यहाँ minus 10, minus 10 plus n minus one d, n भनेको कति छ फोर माइनस वान डी भनेको कमन डिफ्रेन्स हो which is two. अब यहाँ हेरौँ है त, फोर बाई टू भनेको टू अनि two into minus ten minus 20 plus four minus one three अनि इन्टु टू। अनि अब यहाँ हेरौँ है त, टू अब माइनस ट्वेन्टी प्लस सिक्स, यो भइहाल्यो, अलिकति बढी लाग्यो है यसमा चाहिँ। माइनस ट्वेन्टी प्लस सिक्स भनेको माइनस फोर्टिन, भनेपछि therefore S four is equal to चाहिँ के हुन्छ त भन्दा अब माइनस फोर्टिन इन्टु टू भनेको चाहिँ माइनस ट्वेन्टी एट, ब्राकेट भनेको चाहिँ मल्टिप्लाई हो भन्ने हामीलाई थाहा छँदैछ। So S four, therefore the sum of the four terms of the given AP, therefore के लेख्ने त भन्दा therefore the sum of the four term of the given AP is minus 28, easy one है त। सो यसरी हामीले सल्भ गर्न सकियो। अब यसरी चाहिँ टूले चाहिँ इन्क्रिज हुँदै जाने हो भने यहाँ माइनस सिक्स होला, अर्को चाहिँ के हुन्छ माइनस सिक्स होला, माइनस फोर होला, यति नै हुन्छ फोरवटा टर्म। यो सबैलाई एड गरी हेरौँ त, 10 minus minus 10 minus 8 minus 18 minus six minus four minus 10 minus 10 र माइनस एटिन माइनस 28। यसरी एउटा एउटा एड गर्न त सकिन्छ, तर यो चाहिँ टाइम कन्ज्युमिङ, बढी टाइम कन्ज्युमिङ हुन्छ। सो त्यसरी हामीले गर्दैनौँ है त। सो हामीले गर्ने भनेको चाहिँ यो मेथडमा हो। सो फर्मुला हामीसँग छँदैछ, अब हामीलाई कुनै पनि समस्या छैन। सो अब बी नम्बरको हेरौँ त। अब बी नम्बरको पनि उयो हो, बी नम्बरमा मैले अलिकति प्र्याक्टिस हुन्छ भनेर मात्रै मैले यो गरेको, नत्र मैले गरिराख्न पर्दैन है त। माइनस फाइभ, सेकेन्ड टर्म कति छ माइनस टू, त्योभन्दा पछिको हामीलाई चाहिँदैन। नम्बर अफ टर्म्स कति छ एट छ। अब भनेपछि अब कमन डिफ्रेन्स त चाहियो नि त फेरि है नि त। कमन डिफ्रेन्स भनेको second term minus first term, minus two minus five, so which is none other than minus two plus five is equal to, oh sorry, which is equal to कति त भन्दा थ्री, थ्री आइसकेको छ। So SN is equal to यो भइ नै हाल्यो। अब यहाँ यो चाहिँ हामीले कम्प्लिटली इरेज गर्नै पर्यो। कतिवटा टर्मको छ त भन्दा यस एनको ठाउँमा एट, एनको ठाउँमा कति एट, एट बाई टू, अनि टू इन्टु ए भनेको कति छ त भन्दा माइनस फाइभ, अनि त्यसपछि प्लस एन माइनस वान भनेको सरी एनको ठाउँमा एट माइनस वान डी भनेको थ्री छ। सो सिम्पली अब यो फोर भयो एट बाई टू, अनि minus two into minus five minus 10, अनि प्लस सेभेन इन्टु सेभेन इन्टु थ्री है त। सेभेन इन्टु थ्री, यहाँ इन्टु चाहिँ हामीले यस्तो you dot into use गरेका छौँ, डट प्रोडक्ट त नभनौँ, प्लस 21 है त। अब त्यसपछि फोर अनि त्यसपछि ब्राकेट छ यहाँनिर, 21 माइनस टेन भनेको 11, यो कति आयो त 44, यो कति आयो 44। S eight is equal to कति आयो त सिम्पली it is 44। ल हेरौँ त, यसरी हामीले एड गर्न सकियो। सायद यो क्वेसन्सहरूमा पनि अब प्रब्लम नहोला, मैले नगरौँ होला यो चाहिँ है। अब गर्ने नै हो भने मैले कमन डिफ्रेन्ससम्म चाहिँ निकालेर छोडिदिन्छु है त। अब कमन डिफ्रेन्ससम्म चाहिँ जस्तो फर्स्ट टर्म फोर छ अनि सेकेन्ड टर्म कति छ नाइन छ अनि is equal to at, अनि त्यसपछि कमन डिफ्रेन्स निकाल्नको लागि अब के गर्ने त भन्दा second term minus first term which is equal to none other than five. Common difference कति आयो त भन्दा फाइभ आयो। अब हामीले यो फर्मुलामा चाहिँ राखिदिने मात्रै हो। नम्बर अफ टर्म्स एट, एको ठाउँ एनको ठाउँमा एट, एको ठाउँमा फोर, अनि एनको ठाउँमा त एट भइ नै हाल्यो, अनि डीको ठाउँमा कति राख्ने त भन्दा फाइभ राख्ने। You will get the answer है त। यही तरिकाले गर्ने है। सो यो भयो हाम्रो टू नम्बरको क्वेसन, यो भेरी सर्ट क्वेसनमा है त। सो अब हामी जान्छौँ अर्को क्वेसन, सर्ट क्वेसन टाइपको क्वेसनमा जान्छौँ। अब हामी यो एक्सर्साइजलाई हेर्दै गर्दाखेरि सर्ट क्वेसनमा जस्तो टू नम्बरको क्वेसन स्क्रिनमा हेरौँ है त। टू नम्बर, ए, सरी, थ्री नम्बरको क्वेसनमा जस्तो इभ्यालुएट the following भनेको छ, यो चाहिँ इक्जाममा आउने टाइपको क्वेसन चाहिँ होइन है त। यहाँ summation n is equal to one अनि त्यसपछि 10 अनि यहाँ चाहिँ टु एन प्लस वान। अब यहाँनिर हेरौँ है त, यो क्वेसनलाई हेरौँ है त। यो चाहिँ एउटा सिम्बल छ, समेसन भन्छौँ, सम एसन, सम भनेको एडिसन, एडिसन गर्ने रे। र यहाँनिर आउने भनेको एन टर्म हो, कुनै पनि सिक्वेन्सको एन टर्म आउँछ टु एन प्लस वान। यो जेसुकै होस् हामीलाई थाहा छैन भने मतलब गर्नु भएन। यो एन टर्म हो भन्ने बुझिन्छ भने कुनै पनि सिक्वेन्सको that's okay, होइन भने पनि ठिकै छ है त। अब यहाँनिर हामीले गर्ने के हो त भन्दा यो एन टर्म हो एउटा अर्थमेटिक प्रोग्रेसनको, यो चाहिँ यो टर्मको चाहिँ फर्स्ट टर्मदेखि 10 टर्मसम्म एड गर्दा एन is equal to यो भनेको एन is equal to वानदेखि नम्बर अफ टर्म्स वानदेखि टेनसम्म एड गर्नु भनेको। सो यसलाई चाहिँ अब हामीले डिराइभ गर्दाखेरि के गर्छौँ त भन्दा नि पहिला यसलाई कपी गरिहालौँ, summation 10 n is equal to one। यसको यो सिम्बलको अर्थ के त भन्दा त्यस्तो एउटा यो अर्थमेटिक प्रोग्रेसन अथवा 2n plus 1 यो अर्थमेटिक प्रोग्रेसनको जनरल टर्म जुन दिएको छ, यो अर्थमेटिक प्रोग्रेसनको फर्स्ट टर्मदेखि 10वटा टर्मसम्म चाहिँ एड गर्यो भने कति आउँछ भन्ने कुरा यसलाई हामीले म्यानुअली यसरी गर्छौँ। सो यसको डाइरेक्ट भन्दा पनि यसको म्यानुअली गरिन्छ। यो एनको ठाउँमा चाहिँ 1देखि 10सम्म राख्दै राख्दै एड गर्ने हो। त्यो भन्न खोजेको 1को ठाउँ एनको ठाउँमा एकचोटि 1 राख्ने, अनि त्यसपछि यो एउटा भइहाल्यो है, अनि प्लस एनको ठाउँमा 2 राख्ने, अनि त्यसपछि एनको ठाउँमा 3 राख्ने। ओहो, सबै एक एक गर्दै गर्दै गर्नु पर्यो है त। अनि एनको ठाउँमा कति राख्ने, ओ सरी 2 इन्टु 4 प्लस 1, अनि प्लस एनको ठाउँमा कति राख्ने, 4 पछि 5, अनि एनको ठाउँमा कति राख्ने 6, अनि प्लस एनको ठाउँमा कति राख्ने 7 प्लस 1, अनि त्यसपछि प्लस 1 त त्यहीँ दिएको कुरा नै भइहाल्यो। एनको ठाउँमा कति राख्ने, एनको ठाउँमा कति राख्ने 8 प्लस 1, 8 राख्ने, अनि प्लस 1 त त्यहाँ छँदै नै छ, प्लस एनको ठाउँमा कति राख्ने 9 प्लस 1 त त्यहाँ छँदै नै छ। कहाँसम्म राख्ने हो, अब सकियो, एनको ठाउँमा 10 राख्यो प्लस 1। अब सल्भ गर्ने, अब यसलाई एड गर्ने यसरी 2 1 जा 2 प्लस 1 3, म डाइरेक्ट गर्दैछु है, 2 2 जा 4 प्लस 1 5, अनि प्लस 2 3 जा 6 प्लस 1 7, अनि त्यसपछि ओ सरी दुईवटा प्लस भयो, 4 2 जा 8 प्लस 1 9, अनि त्यसपछि 4 5 जा 10, ए सरी 2 5 जा 10, के भन्दैछु म, 2 5 जा 10 प्लस 1 11, अनि त्यसपछि फेरि 2 6 जा 12 प्लस 1 13, 14, 2 7 जा 14 प्लस 1 15, प्लस 2 8 जा 16 प्लस 1 17, अनि त्यसपछि 2 9 जा 18 प्लस 1 19, अनि त्यसपछि 2 10 जा 20 प्लस 1 21। सो यो जति आउँछ यसलाई चाहिँ अब एड गरेर राख्ने है त। Therefore n is equal to 1 to 10, यसलाई चाहिँ मैले टाइम स्पेन्ड गरिनँ है, 2n plus 1, यसलाई जति एड गर्दा आउँछ त्यसलाई चाहिँ के राख्ने त यहाँनिर राख्दिनँ, यही नै हाम्रो के हुन्छ एन्सर हुन्छ। यसरी म्यानुअली गर्छ यस्तो टाइपको क्वेसन। यो इक्जाममा आउला भन्नु चाहिँ छैन है त, यो इक्जाममा आउनको लागि होइन, हाम्रो एउटा प्र्याक्टिसको लागि जुन क्लास 9 मा पनि हामीले गरेका थियौँ। सो अब हामी ढिला नगरिकन क्वेसन नम्बर 4 मा जान्छौँ। क्वेसन नम्बर 4 हेरौँ है त, स्क्रिनमा हेरौँ क्वेसन नम्बर 4लाई। यहाँ केही अलिअलि मिस्टेकहरू छ भने पनि त्यो गर्ने कन्सेप्टमा हामी कहीँनिर पनि रङ छैनौँ। अब भ्याल्युजहरू रिप्लेस गर्दै गर्दाखेरि त्यहाँनिर अब कहीँनिर पनि मिस्टेक हुन सक्ला, त्यो कुरालाई चाहिँ हामीले अलिकति ध्यान दिउँ है त। सो 4 नम्बरको क्वेसनले के भनेको रहेछ त हेरौँ है, हेऱ्यो होला नि क्वेसन त होइन र। Find the sum of the first 10 terms, कतिवटा टर्म्सको सम निकाल्नुपर्ने छ हामीले 10 टर्म्सको अन्डर the following condition, जहाँ चाहिँ ए नम्बरमा गिभन के छ त भन्दा गिभन चाहिँ ए is equal to 5 अनि D is equal to 2। A भनेको फर्स्ट टर्म, डी भनेको common difference, number of terms कतिवटा टर्म्सको चाहिँ हामीले सम निकाल्ने हो। नम्बर अफ टर्म्स चाहिँ मैले पनि यसलाई यहाँ एउटा मात्रै क्वेसन गरिदिएँ 10वटा टर्म्सको। सो we have now we have हामीले we have भनेर फर्मुला लेख्ने, SN is equal to n by 2 2a plus n minus 1 d। So यहाँ हेर त यो फर्मुला किन यो फर्मुला युज गरेँ, हामीसँग त दुईवटा फर्मुला थियो, यो फर्मुलालाई किन युज गरेँ त भन्दा ए र डीको भ्यालु थाहा छ, नम्बर अफ टर्म्स थाहा छ। So why to use this formula जहाँ चाहिँ हामीलाई लास्ट टर्म नै थाहा छैन। एनको ठाउँमा 10 राखिदिने, 10 बाई 2। अब 2 इन्टु ए, 2 इन्टु ए भनेको कति छ 5 छ, प्लस एन माइनस 1 भनेको 10 माइनस 1, डी भनेको हाम्रो कमन डिफरेन्स कति छ 2 छँदैछ। हेरौँ है त, अब 5 यो भइहाल्यो, अनि त्यसपछि 10 प्लस 9 इन्टु 2, ओके। अब 5 अनि 10 प्लस 9 इन्टु 2 भनेको 18, 18 प्लस 10 28 है, सरी 9 9 2 जा 18, 18 प्लस 10 28, अनि 28 5 जा, 28 5 जा कति त भन्दा 100, 140। Therefore sum of the 10 terms is equal to 140। In this way we can calculate the values अथवा सम है त। सो यसमा अब कुनै पनि गाह्रो छैन जस्तो लाग्छ मलाई चाहिँ, एकचोटि ट्राई गर्ने सल्भ गर्न। अब हामी ढिला नगरिकन क्वेसन नम्बर 5 मा जान्छौँ है त। क्वेसन नम्बर 5 मा जान्छौँ र आजको यो भिडियोलाई चाहिँ एन्ड गर्छौँ। म 6 र 7 चाहिँ एज एन टास्क दिन्छु। I think you can solve. 6 र 7 सल्भ गर्न सकिन्छ, म 5 को एउटा चाहिँ गरिदिन्छु है त। हाम्रो बढी टाइम स्पेन्ड चाहिँ फर्मुलामा गयो। अब फर्मुलाको त्यो पार्ट चाहिँ यदि फर्मुला आउँछ भने त्यसमा पनि अहिले इक्जाम ओरिएन्टेड हुँदै गर्दाखेरि टाइम वेस्ट गरिराख्न जरुरी चाहिँ छैन है त। सो मैले त्यही भएर चाहिँ एक्सर्साइजको सरी भिडियोको सुरुमा एक्सर्साइज कहाँबाट स्टार्ट भयो त्यहाँबाट चाहिँ मैले भनिदिएको नै छु है त, लेखिदिएको छु स्क्रिनमा। 5A मा अब के के दियो त भन्दा an arithmetic series has the 10 terms. So given कुरालाई चाहिँ विथआउट हेजिटेसन लेख्नु पऱ्यो है त। Without this clues we cannot find the values है त। So number of terms, simply number of terms, number of terms कतिवटा टर्म्स छ, एन is equal to 10। क्वेसनले भनेको छ, स्क्रिनमा छ क्वेसन है त। अनि त्यसपछि लास्ट टर्म गिभन, Last term is given, last term L ले रिप्रेजेन्ट गरिन्छ which is none other than 50। अनि त्यसपछि आयो के त भन्दा okay, and the sum of its term is, okay, sum of its term, sum दिएको रहेछ है, सम S10 दिएको छ, के दिएको छ S10, which is none other than 275, which is none other than 275। Why I am writing this? हामीसँग 10 वटा टर्म्स थियो, हामीसँग 10 वटा टर्म्स थियो र त्यो 10 वटै टर्म्सलाई एड गर्दाखेरि 275 पाइयो भने फर्स्ट टर्म निकाल्नु भनेको छ। First term a is equal to what भन्छ। अब यहाँ हेरौँ त, हामीलाई थाहा भएको नम्बर अफ टर्म्स एल र अनि त्यसपछि सम पनि दिइसकेको छ भने अब हामीले चाहिँ ए को भ्यालु निकाल्नु छ भने अब कमन डिफ्रेन्सको कुरा छैन भने चाहिँ यो फर्मुला आउट भयो भने चाहिँ यो फर्मुला युज गर्छौँ। न we have simply, अब त्यत्तिकै एन्सर आइ नै हाल्छ क्या। We have भनेर लेख्ने, हामीसँग के थाहा छ N SN is equal to A by sorry N by 2 अनि ए प्लस एल, लास्ट टर्मको कुरा छ नि त, लास्ट टर्म आउने बित्तिकै यो फर्मुला सम्झिने। अब हामीसँग भएको भनेको एस टेनको भ्याल्यु हो, अनि त्यसपछि एनको ठाउँमा 10 राख्ने डिभाइड बाई 2। अब त्यसपछि ए त हामीले निकाल्नु छ, लास्ट टर्म चाहिँ कति छ 50 छ। एस टेनको भ्यालु त हामीलाई थाहा छ नि त होइन, which is 275, 5 अनि यो भइ नै हाल्यो, अनि ए प्लस 50 यो अनलाइक टर्ममा एड गर्ने कुरा भएन। अब यसलाई चाहिँ यता लिएर आउँ है त, यसले भित्र मल्टिप्लाई गरे पनि हुन्छ, यो मल्टिप्लाईमा चाहिँ यता आउँदा केमा आउँछ डिभाइडमा आउँछ। So 275 divided by 5 is equal to a plus 50। So अब यसमा चाहिँ यहाँ हेरौँ है त, अब यसमा चाहिँ यसले 275लाई चाहिँ 5ले डिभाइड गर्दा कति आउँछ त भन्दा 20 20 40 अनि 15 भनेपछि 55 आउँदो रहेछ है। यसले यसलाई डिभाइड गर्दा 55 ए प्लस 50। अब ए को भ्यालु निकाल्नु छ त सिधै आइगयो 55 minus 50 is equal to a, therefore a is equal to कति आयो 5 आयो। देयरफोर लेख्ने अझै hence the required first term of the given arithmetic progression is 5। So यसरी हामीले यो एक्सर्साइजलाई सरी यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। Accordingly we have got the same type of questions. B नम्बरमा पनि त्यस्तै छ, फर्स्ट टर्म दिएको रहेछ, सम दिएको छ, अनि त्यसपछि हामीले निकाल्नुपर्ने के त भन्दा एलको value. So in this way you can solve है त, यही फर्मुला युज गरेर लास्ट टर्म भनेको छ भने यही फर्मुला युज गर्ने हो, के के दिएको छ त्यसलाई इम्प्लिमेन्ट गर्ने। अनि 6 र 7 नम्बरको ट्राई गर्ने है त। भोलिको क्लासमा हामीले 6 र 7 को यदि मिल्दैन भने कमेन्ट गरिहाल्ने, म स्क्रिनमा क्वेसन राखिदिन्छु, होइन भने हामी चाहिँ अब लङ क्वेसनमा जान्छौँ र नेक्स्ट क्लासमा चाहिँ हामीले लङ क्वेसनलाई एन्ड गरेर अनि हामी जियोमेट्रिक सिक्वेन्स एन्ड सिरिजमा चाहिँ जान्छौँ। यो एक्सर्साइजहरू क्वेसन्सहरू चाहिँ ट्राई गर्ने है, सल्भ गर्ने, मैले जुन स्क्रिनमा राखिदिएको छु। र यति भन्दै म आजको यो क्लासलाई चाहिँ एन्ड गर्छु र भोलि फेरि हामी अर्को क्लासमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Bye bye.